भाग 1 मा छ सामान्य परिचयको बारेमा सुरुमा क्वेसन गर्नुहुन्छ त्यहाँ इन्टरभ्यूमा। क्वेसन 1 मा आफ्नो परिचय दिनुहोस् भनेपछि आफ्नो नाम, ठेगाना, शिक्षा, अनुभव छोटकरीमा भर्नुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा सोध्न सक्नुहुन्छ कि सुपरिवेक्षक पदमा किन आवेदन दिनुभयो। त्यसपछि हामीले भन्नुपर्छ नेतृत्व क्षमता प्रयोग गर्ने र राष्ट्रिय तथ्याङ्क सङ्कलनमा योगदान पुर्याउने, मतलब योगदान गर्ने इच्छाले। त्यसपछि 3 नम्बरमा सोध्न सक्नुहुन्छ त्यहाँ आर्थिक गणना भनेको के हो? देशका आर्थिक गतिविधिहरूको तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया भनेर भन्नुपर्छ। देशका आर्थिक गतिविधिहरूको तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया। त्यसपछि हामीले 4 नम्बरमा सुपरिवेक्षकको मुख्य काम के हो? अब गणकको काम के हो, सुपरिवेक्षकको काम के हो, यहाँ भनिराखेको छ कि सुपरिवेक्षकको काम के हो भनेर। अब गणकको अनुगमन, तथ्याङ्क जाँच, समन्वय, रिपोर्टिङ गर्ने काम चाहिँ सुपरिवेक्षकको हो भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि तथ्याङ्क किन महत्त्वपूर्ण हुन्छ? अब तथ्याङ्क किन महत्त्वपूर्ण हुन्छ त्यो पनि क्वेसन आउँछ। योजना निर्माण, नीति निर्माण र विकासका लागि तथ्याङ्क महत्त्वपूर्ण हुन्छ भनेर यस्तो क्वेसन चाहिँ जानिराख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ भाग 2 मा हेर्नुहोला पद सम्बन्धी प्रश्न। भाग 2 मा पद सम्बन्धी प्रश्न सोध्न सक्नुहुन्छ। गणक र सुपरिवेक्षक बीच फरक के हो भनेर। अब गणकले डेटा सङ्कलन गर्छ, सुपरिवेक्षकले अनुगमन गर्छ। गणकले डेटा सङ्कलन गर्छ र सुपरिवेक्षकले अनुगमन गर्छ, यो चाहिँ भन्नु पर्यो। बिचमा फरक। फिल्डमा समस्या आए के गर्नुहुन्छ? फिल्डमा समस्या आए समाधान खोज्ने, आवश्यक परे कार्यालयमा जानकारी दिने। त्यसपछि 8 मा छ समयमै काम नसकिए के गर्नुहुन्छ? योजना बनाएर टोलीसँग समन्वय गरेर पुरा गर्ने। समयमै काम नसके के गर्नुहुन्छ भनेर यहाँ सोध्नुहुन्छ। योजना बनाएर टोलीसँग समन्वय गरेर पुरा गर्ने। त्यसपछि 9 मा छ टोली व्यवस्थापन कसरी गर्नुपर्छ? स्पष्ट निर्देशन, सहयोग र निगरानीबाट। त्यसपछि 10 मा छ रिपोर्टिङ कसरी तयार गर्नुहुन्छ? यहाँ उत्तरमा छ सङ्कलित तथ्याङ्क जाँच गरेर सही रूपमा पेश गर्ने। त्यसपछि भाग 3 मा हेर्नुहोला आर्थिक गणना सम्बन्धी। आर्थिक गणना भनेको उद्देश्य के हो सोध्न सक्नुहुन्छ त्यहाँ। हामीले त्यसको जवाब चाहिँ आर्थिक गतिविधिको वास्तविक अवस्था थाहा पाउने भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि 12 नम्बरमा छ कुनै क्षेत्र समेटिन्छ, कुन क्षेत्र समेटिन्छ भनेर राखेको छ यहाँ। अब आर्थिक गणना गर्दा कुन क्षेत्रलाई समेटिन्छ? उद्योग, व्यापार, सेवा, कृषि बाहेकका व्यवसाय। कुन क्षेत्र समेटिन्छ? उद्योग, व्यापार, सेवा, कृषि बाहेकका व्यवसाय समेटिन्छ। गोपनीयता किन आवश्यक हुन्छ? उत्तरदाताको विश्वास कायम गर्न। जुन चाहिँ हामीले तथ्याङ्क लिएको हुन्छ नि त्यो चाहिँ गोपनीयता राख्नुपर्छ। किन भन्छ? तिनीहरूलाई विश्वास कायम गर्नको लागि तिनीहरूको। 14 नम्बरमा छ गलत तथ्याङ्क भए आए के गर्नुहुन्छ? पुनः जाँच गर्ने भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि 15 नम्बरमा चाहिँ डिजिटल माध्यम प्रयोग हुन्छ, ट्याब्लेट, मोबाइल, डाटा कलेक्सन सबै मलाई हुन्छ भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि 4 नम्बरमा छ भाग 4 मा छ व्यावहारिक प्रश्न हो। व्यावहारिक प्रश्न पनि आउँछ। व्यावहारिक प्रश्नमा चाहिँ 16 नम्बरमा छ उत्तरदाता सहयोग नगरे के गर्नुहुन्छ? नम्र व्यवहार गरेर सम्झाउने छु भनेर भन्नुपर्छ। त्यसपछि 17 नम्बरमा छ दुर्लभ क्षेत्रमा कसरी काम गर्नुहुन्छ? योजना बनाएर टोलीसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ। त्यसपछि 18 मा छ दबाब आए के गर्नुहुन्छ? नियमअनुसार काम गर्ने। 19 नम्बरमा छ विवाद भए समाधान कसरी गर्ने? संवादबाट समाधान गर्ने। त्यसपछि 20 नम्बरमा छ टोली ढिलो आए के गर्नुहुन्छ? कारण बुझेर सुधार गर्ने भनेर हामीले भन्नुपर्ने हुन्छ। कस्तो साथीहरू, भिडियो मन परेमा लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला पार्ट 2 मा।